The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले न्यायालयको पछिल्लो अवस्था र यसले समग्र न्याय प्रणालीमा पार्ने प्रभावका विषयमा रहेर सर्वोच्च अदालतका पूर्व वरिष्ठतम न्यायाधीश गिरीश चन्द्र लालसँग कुराकानीको तयारी गरेको छु। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई कृपया नटिपाइदिनुहोला। झण्डै 20,000 बढी मुद्दाको चाप रहेको सर्वोच्च अदालतमा पछिल्लो 2 वर्ष यता न्यायाधीश नियुक्त हुन सकेको छैन। सर्वोच्च अदालतमा पछिल्लो समय 11 जनाको नाम न्यायाधीशका लागि सिफारिश गरिए पनि संसदीय सुनवाई समिति नभएकै कारण उनीहरूको नियुक्ति अन्यलमा परेको छ। न्याय पाउने आशमा रात दिन भौतारिने सेवाग्राही समयमै न्याय पाउनबाट वञ्चित हुँदा न्यायालयप्रति सर्वसाधारणमा निराशा बढ्न थालेको छ। न्यायालयमा देखिएको पछिल्लो अवस्थाले समग्र न्याय प्रणालीमा कस्तो प्रभाव पर्ला, न्यायालयको सुधारका लागि कस्ता चुनौतीहरू विद्यमान छन्? आज हामी यी र यस्तै विषयमा सर्वोच्च अदालतबाट केही समयअघि मात्र सेवानिवृत्त भएका वरिष्ठतम न्यायाधीश गिरीश चन्द्र लालसँग कुराकानी गर्ने तयारीमा छौं। कुराकानीका लागि उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। लालज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
तपाईँले आफ्नो सक्रिय जीवन न्यायालयकै लागि व्यतीत गर्नुभयो। न्यायालयको आजको अवस्थासँग तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट, अब जति मैले चाहिँ न्यायालयसँग आशा गरेको त्यति हदसम्म चाहिँ न्यायालयको पर्फर्मेन्स हुन सकिरहेको छैन भनेपछि जति सन्तुष्ट हुनुपर्ने त्यति सन्तुष्ट हुन सकेको छैन।
तपाईँले आशा गरे अनुरूपको चाहिँ त्यहाँ सुधार हुन अथवा त्यहाँ हुन सकेन, पर्फर्मेन्स हुन सकेन भन्नुभयो। तपाईँले अतिरिक्त न्यायाधीशबाट पुनरावेदन अदालतबाट आफ्नो सेवा सुरु गर्नुभयो। सर्वोच्च अदालत जहाँ एउटा चाहिँ सर्वोच्च निकाय हो, न्यायपालिकाको सर्वोच्च निकाय हो, त्यहाँ यतिका लामो समयसम्म काम गर्नुभयो। वरिष्ठतम न्यायाधीश भएर न्याय परिषदमा पनि सदस्यको रूपमा पनि त्यहाँ बस्ने अवसर पाउनुभयो। के हुँदो रहेछ त्यहाँ, के कस्ता समस्याहरू हुँदा रहेछन् जहाँ चाहेर पनि सुधार गर्ने अथवा सन्तुष्ट हुने ढंगले चाहिँ आफूले सोचे अनुसार काम गर्न नसकिँदो रहेछ भनेर के पाउनुभयो यहाँले?
न्यायपालिकाको आफ्नो एउटा सिस्टम छ, त्यो सिस्टम अनुसार न्यायपालिकाले काम गरिरहेकै थियो। तर हाम्रो जुन पोलिटिकल परिवर्तनहरू भए र त्यसमा चाहिँ के छ भने त्यो सिस्टम राम्रोसित चल्न सकेन, पोलिटिकल सिस्टम, र त्यसले चाहिँ के गर्यो भने तपाईँको न्यायपालिकामाथि त्यसको प्रभाव देखा परिरहेको छ। किनभने अब समयमा अब सर्वोच्च अदालतका न्यायाधीशहरू नियुक्त हुन नसक्दाखेरि अब सर्वोच्च अदालतमा मुद्दाका चापहरू पनि बढिरहेका छन् र सेवाग्राहीहरू जसले चाहिँ आशा गर्छ अदालतबाट त्यसले चाहिँ परिणाम पाइरहेको छैन। अब अदालत त एउटा बहुतै इम्पोर्टेन्ट अर्गन हो डेमोक्रेटिक सिस्टमको, किनभने यसले चाहिँ व्यक्ति र व्यक्तिको बीचमा भएको विवादलाई, व्यक्ति र संस्थाको बीचमा भएको विवादलाई, अनि व्यक्ति र सरकार, संस्था र सरकार इत्यादिहरूको बीचमा भएको विवादहरूलाई चाहिँ एमिकेबल सेटलमेन्ट दिन्छ यसले। अब यो एमिकेबल सेटलमेन्ट दिने कुरा जुन छ त्यो संविधान अनुसार हुनुपर्छ, कानुन अनुसार हुनुपर्दछ र त्यसको लागि त कम्तीमा न्यायाधीशहरूको जुन अपेक्षित संख्या हो त्यो त चाहिँ हुनुपर्ने हो। त्यसले गर्दाखेरि त्यो राम्रोसित नियुक्ति समयमा नियुक्ति हुन नसकेको र त्यसमा चाहिँ पोलिटिकल खिचातानीहरू भइरहेको र अदालतलाई समेत तपाईँको पोलिटिकलाइज गर्ने जुन एउटा राम्रो भावना होइन, यो राम्रो भावना होइन, त्यो हिसाबले जुन काम भइरहेको छ त्यसले गर्दाखेरि यी प्रभावहरू देखा परिरहेका।
तर हिजोका दिनमा न्यायालय चाहिँ दरबारबाट चाहिँ निर्देशित हुन्थ्यो भन्ने आलोचनाहरू, आरोपहरू अथवा त्यो सत्य पनि थियो होला। तर 2047 सालको संविधानले जुन न्याय परिषदको एउटा चाहिँ गठन गर्यो, परिकल्पना गर्यो, त्यसले त एउटा न्यायालयलाई स्वतन्त्र निष्पक्ष बनाउने ढंगले चाहिँ त्यो संरचनाहरू खडा गरियो। त्यो संरचना खडा भएर पनि अहिले आएर तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ, न्यायालयमा राजनीतिकरण भयो, राजनीतिक कारणले नै न्यायालयको यो अवस्था आयो भन्दै गर्दाखेरि त्यो राजनीतिकरण न्यायालयमा भित्राउने चाहिँ चलखेलमा चाहिँ को जिम्मेवार छ जस्तो लाग्छ यहाँलाई?
अब राजनीतिकरण, राजनीति त तपाईँको चाहिँ सबै कुरालाई सिस्टमेटाइज गर्नको लागि नै हुनु पर्यो। राजनीतिकरण भयो भनेर मेरो भनाइ छैन। यो राजनीतिबाट तपाईँ पूर्ण रूपले अलग पनि रहन सक्नुहुन्न, चाहे त्यो राजाको शासन होस् कि राणाको शासन होस् कि डेमोक्रेसी होस् कि जेसुकै होस्, किनभने त्यो सबै राजनीतिबाट नै सञ्चालित हुन्छ र एउटा मेजर फ्याक्टर हो राजनीति भनेको। तर राम्रोसित सञ्चालित होस् र डेमोक्रेसी राम्रोसित फङ्सन गरोस् भन्ने दृष्टिले इभन चाहिँ जुन ठाउँमा चाहिँ तपाईँको के छ भने जुनसुकै प्रकारको प्रजातन्त्रले फङ्सन गरिरहेको छ, लोकतन्त्रले फङ्सन गरिरहेको छ, त्यहाँ न्यायालयलाई निष्पक्ष राख्ने प्रयास हुन्छ। यो चाहिँ राजनीतिज्ञहरूकै यो प्रयासले पनि हुन्छ यो कुरा। अब हामी कहाँ के भयो भने तपाईँको राजनीति नराम्रो कुरा होइन, राजनीति हुनुपर्छ, तर यो राजनीतिको उद्देश्य त जनताको भलो हुनु पर्यो नि। यहाँ चाहिँ देशमा न्यायिक प्रशासन छ, न्यायिक शासन छ, न्यायिक सिस्टम छ भन्ने कुराको जनतामा प्रत्याभूति हुनु पर्यो। उल्टो अब त्यसलाई के गर्ने प्रयास गरियो भने पार्टीकरण गर्ने प्रयास जुन बेला बेलामा भएको छ। अब न्यायालयभित्र पनि पार्टीको सङ्गठनहरूलाई चाहिँ सक्रिय गर्ने जुन प्रयास भइरहेको छ, त्यो कुरा पो राम्रो। राजनीति नराम्रो भनेर त म भन्दिनँ, किनभने राजनीति त हुनैपर्छ र त्यसमा जनताको प्रत्यक्ष सहभागिता हुनुपर्दछ। तर राजनीतिका कुराहरू छन् नि त, जस्तो कि अब निष्पक्ष रूपले इलेक्सन हुनु पर्यो, यो के छ भने न्यायपालिका स्वतन्त्र हुनु पर्यो, कानुनको शासन हुनु पर्यो। र यसको विपरीत चाहिँ के छ भने कसैले आफ्नो शासन स्थापित गर्ने प्रयास गर्छ छद्म रूपमा भने, राजाले त आफ्नो शासन छद्म रूपमा त थिएन, उस राजाले गरेका कुराहरू त हामीलाई थाहा थियो कि राजाले यस प्रकारको कुराहरू गर्छ। तर यो छद्म रूपले जुन आफ्नो पार्टीको एजेन्डा चाहिँ खडा गर्ने प्रयास भइरहेको छ अदालतभित्र, यो त डेमोक्रेटिक सिस्टमको लागि, जनताको लागि र देशको लागि चाहिँ बिल्कुलै नराम्रो परिणाम ल्याउने प्रयास, नराम्रो परिणाम ल्याउने निश्चित हुन्छ यसबाट।
यो घातक हुन सक्छ भोलिका दिनमा।
घातक, घातक, धेरै घातक।
जस्तो अब तपाई न्याय परिषदमा वा न्यायालयमा हुँदा आउने दबावलाई चाहिँ नो भन्न सक्ने न्यायाधीशका रूपमा चिनिनुहुन्छ। हामीले चाहिँ जुडिसियरी वृत्तमा चाहिँ यस्ता खालका कुराहरू सुन्ने गर्छौँ तपाईँका विषयमा। तपाईँ परिषदमा हुने बेला अथवा न्यायाधीशका रूपमा सर्वोच्च अदालतमा काम गर्दै गर्दाखेरि प्रधान न्यायाधीशले न्यायाधीशलाई दिने दबाव र न्याय परिषदमा विभिन्न खाले आउने दबावहरू चाहिँ के कस्ता तपाईँले खेप्नुभयो? त्यस्ता दबावहरू आउँछन् भन्ने सुनिन्छ। तपाईँले आफ्नो कार्यकालमा केही महसुस गर्नुभयो?
मैले कहिले पनि दबाव महसुस गरेको छैन। यो दबावको कुरा के छ भने आफैले महसुस गर्नुपर्ने कुरा हो यो। के मलाई दबाव आउँछ भनेर तपाईँ पर्खुनुभयो भने दबाव आउँछ आउँछ। तपाईँले चाहिँ आफ्नो प्रमोसनसँग त्यसलाई जोड्नुभयो भने तपाईँको दबाव आउँछ आउँछ। तपाईँ आफ्नो लोकप्रियतासँग त्यसलाई जोड्नुभयो भने तपाईँलाई दबाव आउँछ आउँछ। तपाईँ दबाव पनि आउँछ, धम्की पनि आउँछ। अखबारवालाहरूले तपाईँहरू पत्रकार हुनुहुन्छ, तर पत्रकारहरू समेतले तपाईँको सबै त सिस्टममा त चल्ने होइन नि, पत्रकारिताका सिद्धान्त अनुसार पनि चल्ने होइन।
पक्कै पनि।
उसले चाहिँ त्यो के गर्छ भने व्यक्तिगत रूपले पनि प्रभाव पार्ने प्रयास गर्छ र तपाईँको चाहिँ त्यो सबै। तर त्यो कुरा के छ भने आफ्नो एउटा भित्रबाट यति मजबुत हुनु पर्यो, चाहे जोसुकै काम गर्दाखेरि। जस्तो तपाईँले चाहिँ, तपाईँ पनि त न्यायाधीश हो नि, अब कान्तिपुरमा तपाईँ काम गरिराख्नु भएको छ भनेपछि जनताको लागि सुसूचित गर्ने तपाईँको काम हो। अब त्यसमा तपाईँलाई दबाव आउन सक्छ नि त, कसै कसै कुनै तर्फबाट दबाव आउन सक्छ, तपाईँलाई लोभ आउन सक्छ, तपाईँलाई लालच लाग्न सक्दछ, सबै कुराहरू हुन सक्छ। त्यसबाट तपाईँ कसरी बच्नु भएछ? तपाईँ आफै बच्नु भएछ नि त। त्यसकारण चाहिँ न्यायाधीशहरू आफै बच्नुपर्छ। त्यो कुराहरू चाहिँ के छ भने दबावलाई महसुस गर्ने हो, दबावलाई आउने बाटो खोलिदिने हो भने दबाव आउँछ आउँछ।
भनेपछि आफू दत्तचित्त भएर काममा लाग्ने हो भने त्यस्ता दबावहरू चाहिँ आए पनि फरक पर्दैन, त्यो दबावलाई चाहिँ सामना पनि गर्नु परेन, होइन?
हो, एकदमै एकदमै कुरा सही कुरा हो। आफ्नो निष्ठा, आफ्नो जुन छ मोरल, आफ्नो करेज चाहिँ काम राख्नुपर्ने हो। त्यसपछि चाहिँ त्यो दबावले केही असर पार्दैन।
अब जस्तो न्यायपालिकामा एउटा एकदम चर्चित कुराहरू जुन यो कुराकानीमा एकदम प्रयोग गरिन्छ, विकृति, विसङ्गति, भनेर चाहिँ न्यायपालिकालाई जोड्ने गरिन्छ, धेरै छ त्यहाँ। अनि बेला बेलामा चाहिँ विकृति विसङ्गति अध्ययन गर्न विभिन्न समितिहरू पनि बन्छन्। विकृति न्यायपालिकाको सुधारका लागि यो यस्तो यस्तो गर्ने भनेर रणनीतिक योजनाहरू पनि आउँछन्। तपाईँ पनि आफै पनि त्यस्ता न्यायपालिकाभित्रका विकृति विसङ्गति अध्ययन गर्न सर्वोच्चले गठन गरेको केही समितिमा बसेर काम पनि गर्नुभयो। न्यायालयमा कस्ता खालका विकृति विसङ्गतिहरू रहेछन्?
अब हेर्नुहोस्, यो विकृति विसङ्गति चाहिँ हाम्रो सोसाइटीको प्रोडक्ट हो। यो एभरेज क्यारेक्टरसँग चाहिँ जुडेको कुराहरू हो। यसमा चाहिँ यो एउटा खालको यो न्यायपालिका एउटा अलग भइगयो, अनि चाहिँ यो एक्जिक्युटिभ अलग भइगयो, यो तपाईँको चाहिँ पार्लियामेन्ट अलग भइगयो, अथवा सबै कुरा अलग अलग छ भनेर कुरा चाहिँ छैन। सबै कुराको सम्मिलित रूप नै स्टेट हो, स्टेट हुन्छ। र न्यायाधीशहरू जसरी पत्रकारहरू पनि हामी कहाँ नेपालबाट आउँछ नि त, नेपाली क्यारेक्टर त उसले बोकेको छ नि त। अनि चाहिँ के छ भने हाम्रा पार्लियामेन्टेरियन्सहरूले पनि त नेपाली क्यारेक्टर बोकेको छ नि त। अनि तपाईँको त्यस्तै न्यायाधीशहरूले पनि नेपाली क्यारेक्टर बोकेको छ, न्यायपालिकाका कर्मचारीहरूले पनि बोकेको छ। त्यो एभरेज क्यारेक्टरले जहाँ पनि प्रभावित गर्ने कुरा चाहिँ हो। तर कुरा कस्तो छ भने कि मैले चाहिँ हेर्दाखेरि अन्य जति पनि निकायहरू छन्, चाहे त्यो सरकारी निकाय होस् अथवा गैर सरकारी निकाय होस्, त्यसमा चाहिँ यदि तपाईँ बेटर स्थितिमा पाउनुहुन्छ भने न्यायपालिकालाई नै पाउनुहुन्छ। अर्को यहाँ चाहिँ भ्रष्टाचार भन्ने कुराहरूको जुन अब यो बाहिर बढ्ता हो, यो हल्ला जुन हुन्छ त्यो बिल्कुलै छैन भनेर त म भन्ने पोजिसनमा छैन। किनभने हाम्रो चाहिँ के छ भने यो नेपाली क्यारेक्टर त उसले पनि बोकेको।
बोकेको छ।
तर कुरा कस्तो छ भने कि अन्य सबै निकायबाट कम यदि यस्ता प्रकारका कुराहरू छन् भने त्यो न्यायपालिकामै छन्। र न्यायपालिकाको त कस्तो हुन्छ भने तपाईँको 3 टायर सिस्टम हो हाम्रो। अब जिल्ला अदालतले गरेको कुरालाई पुनरावेदन अदालतले करेक्सन गर्ने, पुनरावेदन अदालतले पनि कुनै गल्ती गरिसक्यो भने त्यसको सर्वोच्च अदालतले करेक्सन गर्छ। र सर्वोच्च अदालतमा पनि विभिन्न टायर छ, तपाईँको सिङ्गल बेन्चले पनि हेर्छ, डिभिजन बेन्चले हेर्छ, फुल बेन्चले हेर्छ। अब त तपाईँको चाहिँ बृहत फुल बेन्चले पनि 5 जनाको इजलासले पनि हेर्न थाल्यो कन्स्टिट्युसनल म्याटर्सहरू, होइन।
हजुर।
ये सारा कुराहरू भनेपछि अब तीन तीन तहमा त स्वाभाविक रूपले त्यसको परीक्षण हुने हुँदा अन्य कुनै निकायले गरेको जुन एउटा एक स्तरीय काम हुन्छ, जस्तै अब मान्नु कि सिडिओ साहबले कुनै निर्णय गर्नुहुन्छ अथवा मालपोतको हाकिमले कुनै निर्णय गर्नुहुन्छ अथवा अर्धन्यायिक निकायबाट हुन्छ भने त्यसलाई पनि न्यायिक निकायमा आउँछ नि तपाईँको त।
अर्धन्यायिक निकायबाट हुने।
र ती सारा कुराहरू करेक्सन हुने त स्वाभाविक प्रक्रियामा आउँछ। तर पोलिटिकल डिसिजन्सहरूलाई तपाईँ कसरी करेक्सन गर्नुहुन्छ? त्यो नो वे होइन।
हजुर।
त्यो सबैले गर्दाखेरि तपाईँको के हुन्छ भने न्यायपालिकाका कुराहरू जुन छन् त्यो न्यायपालिकाको एउटा सिस्टमेटाइज न्यायपालिका जसको हामीले कल्पना गर्छौँ र जसले चाहिँ चाहेका हुन्छौँ हामीले, त्यो सबै निकायभन्दा बढ्ता स्वच्छ हो भन्ने कुरा त तपाईँ ग्यारेन्टी साथ भन्न सक्नुहुन्छ। र अब त्यसमा तर बिल्कुलै दोष होइन भन्ने कुरा चाहिँ म पनि मान्न तयार।
तर न्यायपालिकामा यति धेरै चेक एन्ड ब्यालेन्सको कुरा गर्नुभयो यहाँले, सुन्दा अथवा मैले भन्दाखेरि अलोकप्रिय लाग्न सक्छ। अहिले चाहिँ जनमानसमा एउटा के छ भने न्यायाधीशलाई घुस नखुवाई मुद्दा जितिन्न भन्ने छाप छ। यो कुरालाई यहाँले कसरी हेर्नुहुन्छ?
एकदमै बिल्कुल यो मेरो दृष्टिमा र मेरो अनुभवमा यो बिल्कुल गलत कुरा हो। यो कुरा सबैले चाहिँ थाहा के पाउनुपर्छ भने न्यायपालिका कानुनको आधारमा हिँडिरहेको हुन्छ, प्रमाणको आधारमा हिँडिरहेको हुन्छ। यस्ता थोरै केसहरू छन् जुन केसमा तपाईँको के हुन्छ भने कि यो कानुन अनुसार भएको छैन, यो प्रमाण अनुसार भएको छैन भनेर मात्र चर्चा गर्नु भन्ने कुरा त भएन नि। यो फलानो कानुन अनुसार भएन भन्ने देखाउनु पर्यो नि त। यो फलानो चाहिँ तपाईँको के छ भने प्रमाण अनुसार यो निर्णय भएन भनेर पनि देखाउनु पर्यो नि त। त्यो तपाईँले चाहिँ त्यस्तो कुराहरू तपाईँ कहिले पनि पाउनुहुन्न। अब डाका मुद्दा छ, चोरी मुद्दा छ, भ्रष्टाचार मुद्दा छ, त्यो सबै यो के रहेछ भने प्रमाणको आधारमा, कानुनको आधारमा चल्ने मुद्दा हो। अब इन्भेस्टिगेसन अथोरिटीले जसलाई चाहिँ हामी कहाँ एउटा मुख्य कुरा के हो भने एडभर्सियल सिस्टम हो हामी कहाँ, अर्थात् वादी पक्ष यस्ता यस्ता मुद्दामा सरकार हुन्छ।
हजुर।
अब त्यो सरकारले यदि राम्रोसित अनुसन्धान गरेर दिएको छ भने न्यायपालिकाले कहिले पनि तपाईँको त्यो सफल नहुने भन्ने कुरा गरेको छैन होला, बहुतै कम केसमा यस्तो गर्छ होला। तर त्यहाँ अनुसन्धानमै त्रुटि भयो भने न्यायपालिकाले के गर्न सक्छ?
न्यायपालिकाले केही गर्न सक्दैन। यदि न्यायपालिकाले त्यस्तो मुद्दामा पनि सरकारलाई नै जिताइदियो भने त उसले त लिगल सिस्टमको विपरीतको कुरा भयो नि त। र तपाईँको दुर्भाग्यपूर्ण कुरा यति मात्रै होइन कि अनुसन्धानमा त्रुटि हुन्छ भनेर, दुर्भाग्यपूर्ण कुरा त के हो भने अनुसन्धानमा जानी जानी त्रुटि गरिन्छ, कुनैलाई चाहिँ बचाउनको लागि र कसैलाई फसाउनको लागि भनेपछि अब यसको परिणाम के निस्कन्छ? यसको परिणाम त बहुत दुर्भाग्यपूर्ण निस्कन्छ तपाईँ र निस्किरहेको छ। त्यसकारण न्यायपालिका होइन, न्यायपालिकासँग सम्बद्ध अन्य संस्थाहरू जुन छन्, जस्ता कि तपाईँको यो अनुसन्धान गर्ने निकायहरू, त्यसका त्रुटिहरू तपाईँ यदि हेर्नुहुन्छ भने बढी छन्।
हजुर।
त्यो कुराको लागि तपाईँहरूले अब एउटा खोजी समूह तयार गर्नु पर्यो कि कुन कारणले त्यस्ता मुद्दा सफल भएन, कुन कारणले मुद्दा असफल भयो भनेपछि मलाई के लाग्छ भने I am sure 99.9% केसेसमा तपाईँले अनुसन्धानको त्रुटि हेर्नुहुन्छ, प्रमाणको त्रुटि हेर्नुहुन्छ र तपाईँलाई आश्चर्य त के लाग्छ भने जानी जानी गरिएका त्रुटिहरू, जानी जानी त्यो प्रमाण नल्याइएका कुराहरू तपाईँ चाहिँ हेर्नुहुन्छ।
हजुर। जस्तो गिरीशचन्द्र लालज्यू, यहाँले जुन कुरा गर्नुभयो अनुसन्धान गर्ने क्रममै त्रुटि बनाइन्छ पारिन्छ होइन, मुद्दालाई चाहिँ कमजोर बनाउनलाई न्यायालयको त्यसमा भूमिका छैन भनेर, यति कुराहरू जस्तो न्यायालयले पनि यो कुरा बुझेको छ भने त्यस्ता कुराहरूलाई रोक्न सक्ने असाधारण अधिकार छ न्यायालयलाई चाहिँ हुन्छ होला नि, त्यतातिर न्यायालयले पहल कदमी नलिएको हो कि?
अब यो त्रुटि यदि तपाईँले औल्याउनु भयो भने मलाई के लाग्छ भने म एउटा न्यायाधीशको हैसियतले स्वीकार गर्नुपर्दछ, किनभने तपाईँका मौका मौकामा त्यो न्यायाधीशहरूले पनि गर्न सक्ने कुराहरू हुन्। जस्तो के गर्ने कुराहरू भने आफ्नो डिसिजनमै भन्न सक्ने हो नि। यो यस कारणले तपाईँको चाहिँ यो मुद्दा सफल भएन, यो स्ट्रिक्चर जारी गर्न सक्ने हो। तर स्ट्रिक्चर जारी गरेर पनि तपाईँको के हुन्छ भने त्यो आखिर एक्जिक्युटिभको हातमा जान्छ। हाम्रो न्यायपालिकाले, न्यायालयले जुन जुन मुद्दामा तपाईँको स्ट्रिक्चर जारी गरेको छ त्यस्ता अनुसन्धान अधिकृतहरूको लाई चाहिँ त्यो सबैलाई प्रमोसन अब तपाईँको एक्जिक्युटिभले गर्यो भने अब न्यायपालिकाले के गर्न सक्ने? यहाँ त चाहिँ प्रमोसन रोक्ने अधिकार त उसलाई चाहिँ रहनु पनि हुँदैन, छैन भने मात्रै होइन नि, रहनु पनि हुँदैन, किनभने त्यो एक्जिक्युटिभ पनि त जिम्मेवार संस्था हो नि। तपाईँ चाहिँ जिम्मेवारी पूर्वक यदि चाहिँ एक्जिक्युटिभलाई अथवा पुलिसलाई अथवा अनुसन्धान अधिकृतहरूलाई तपाईँले चाहिँ कसरी सञ्चालन हुन्छ भन्ने वातावरण बनाउन सक्नुभयो भने त्यो सारा दोष न्यायपालिकालाई त छैन नि त। र तपाईँको म बडा बरोबर उदाहरण दिइरहेको छु, यो पत्रकारहरूले राम्रोसित पत्रकारिता त इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ। म त इन्डिपेन्डेन्ट पत्रकारिताको एकदमै पक्षपाती हुँ। यहाँसम्म कि मेरो विरुद्धमा पनि कसैले कुनैले समाचार निकाल्यो भने त्यसको पनि म पक्षपाती। किन पक्षपाती भने त्यसले मलाई केही बिगारेन, बरु राम्रो चर्चा उसले चर्चामा ल्यायो, चर्चामा ल्याएपछि मान्छेले राम्रो नराम्रो सबै चाहिँ आफै हेर्न सक्यो, उसले आफै चाहिँ निष्कर्षमा पुग्न सक्यो। भनेपछि म कुनै पनि हालतमा पत्रकारिता इन्डिपेन्डेन्ट हुनुपर्दछ भन्ने म त्यसको पक्षपाती छु। तर अब म तपाईँलाई सोध्छु कि तपाईँको पत्रकारहरूले यदि विकृत समाचारहरू चाहिँ प्रसारण गर्ने कामै गर्यो भने यसमा न्यायपालिकाले के गर्न सक्छ? न्यायपालिकाले बढी त त्यसमा चाहिँ काम गर्न सक्दैन। त यही कुराहरू हुन्छन् कि एउटा निकाय मात्रै होइन नि, एउटा निकायमाथि अन्य निकायहरूको पनि प्रभाव हुन्छ, त्यसले गर्दाखेरि असर हुन्छ कुनै न कुनै प्रकारले।
हजुर। त्यो अन्य निकायले गरेका असरहरूलाई चाहिँ पछि न्यायपालिकासँग जोडेर चाहिँ भन्ने मात्रै गरिएको हामीले त्यसरी बुझ्यौँ।
भन्ने मात्रै बढी जस्तो 99% केसमा यसरी भएको जस्तो मलाई चाहिँ लागिरहेको छ।
हजुर
अब त्यसलाई तपाईँले चाहिँ एकदम नि डाका मुद्दामा यो सफल भयो कि भएन भन्ने कुरातिर मात्रै नहेर्नुहोस्, किन सफल भएन भन्ने कुरा हेर्नुहोस् न।
हजुर।
त्यहाँ भ्रष्टाचार मुद्दा किन सफल भएन त्यो हेर्नुहोस्, र सँगसँगै यो पनि हेर्नुहोस् कि तपाईँले यो गलत हो हल्लाले गर्दाखेरि निर्दोष मान्छेहरूले पनि तपाईँको सजाय पाएका छन्।
पाएका छन्।
र तपाईँ त स्वयं यो कुरामा हेर्नुहुन्छ नि, यहाँ जुन भ्रष्टाचार गर्नेहरू छन् त्यो चाहिँ बजाब्ता चाहिँ ठुलो मान्छे भएर हिँडिरहेका छन्, र जो चाहिँ तपाईँको सानो तिनो मान्छेहरू जो चाहिँ कर्मचारी जस्ता मान्छेहरू चाहिँ तपाईँको के छ भने तिनीहरू चाहिँ त्यसमा फसिरहेका छन्। र कुनै कुनै तपाईँलाई त बहुत दुःख लाग्छ कि कहिलेकाहीँ
फसाइन्छ।
फसाइन्छ त्यसरी। र त्यो जुन कुराहरू छ ती सबै कुराहरूलाई म त चाहिँ के भन्छु भने एकदमै अनफर्चुनेट कन्डिसन यसले चाहिँ ल्याइरहेको छ। न्यायपालिकामा जति शुद्धिकरण हुनुपर्ने हो त्यति भइरहेको छैन भन्ने कुरालाई म सहर्ष स्वीकार सहर्ष होइन, बडो दुखद रूपले स्वीकार गर्नको लागि म तयार छु। तर कुरा कस्तो छ भने न्यायपालिका एकदमै दोषी हो भने म हेर्दैन, अन्य सबै निकायभन्दा यो न्यायपालिका निश्चित रूपले स्वच्छ छ।
स्वच्छ छ। हजुर, मैले एकैछिन कार्यक्रममा यहाँलाई यहीँ रोक्छु। मैले कार्यक्रममा छोटो व्यापारिक विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले न्यायालयको पछिल्लो अवस्था र यसले समग्र न्याय प्रणालीमा पार्ने प्रभावका विषयमा रहेर सर्वोच्च अदालतका पूर्व वरिष्ठतम न्यायाधीश गिरीशचन्द्र लालसँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म एकैछिन टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्दछु र विश्रामपछि हामी टेलिफोन श्रोताको जिज्ञासा लिएर आजका अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले न्यायालयको पछिल्लो अवस्था र यसले समग्र न्याय प्रणालीमा पार्ने प्रभावका विषयमा रहेर सर्वोच्च अदालतका पूर्व वरिष्ठतम न्यायाधीश गिरीशचन्द्र लालसँग कुराकानी गरिरहेको छु र साथमा छु म दिनेश पाण्डे। थुप्रै श्रोताले जिज्ञासा पनि टिपाउनु भएको छ। म आजका अतिथिलाई पहिले स्वागत गर्न चाहन्छु। हजुर लालज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
थुप्रै श्रोताको जिज्ञासा पनि आएको छ। मैले एकैछिन आफ्ना केही जिज्ञासा राखेर श्रोताको जिज्ञासातर्फ यहाँलाई लैजानेछु। अहिले न्यायाधीश न्यायालयमा न्याय प्राप्तिको कुरा गर्दाखेरि एउटा चाहिँ न्याय क्षेत्रमा एउटा प्रचलित भनाइ छ, ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो भनेर। तर मुलुकको सबैभन्दा उच्च तहको अदालतबाट अहिले यो भनाइको चाहिँ पालना भएको छैन भनिन्छ, गुनासो सुनिन्छ। नारामा चाहिँ मुस्कान सहितको न्याय भन्ने अनि व्यवहारमा चाहिँ मुद्दाको चाङमा निदाउने प्रवृत्ति अहिले न्यायालयमा छ भनेर आलोचना हुने गर्दछ नि।
अब यो के छ भने न्याय परिषदमा चाहिँ तपाईँको एकजना चाहिँ तपाईँको प्रधान न्यायाधीशको अध्यक्षता हुन्छ, अर्को चाहिँ वरिष्ठतम न्यायाधीश सदस्य र अर्को मन्त्री चाहिँ तपाईँको सदस्य, कानुन मन्त्री चाहिँ सदस्य रहनुहुन्छ र त्यसमा चाहिँ फेरि एकजना कानुनविदबाट चाहिँ नोमिनेट गर्ने प्रधानमन्त्री हो र एउटा बारको प्रतिनिधि हो।
कानुन मन्त्री सदस्य, हजुर, बारबाट
अब तपाईँको कानुनविदबाट चाहिँ यो प्रधानमन्त्रीबाट मनोनित हुन सकेन अनि तपाईँको चाहिँ बारबाट चाहिँ आफ्नो प्रतिनिधि पठाउन सकेन भने त्यो न्याय परिषद जहिले पनि इन्कम्प्लिटै। त्यो इन्कम्प्लिट अवस्थामा धेरै दिनसम्म चाहिँ तपाईँको न्याय परिषद रह्यो। बीचमा चाहिँ संसद विघटन भएर पनि तपाईँको सुनवाई को प्रक्रिया पनि हुन नसक्ने स्थिति चाहिँ त्यहाँ आयो र अहिले अब यो फेरि चाहिँ न्याय परिषद कम्प्लिट हुन लागेको बेलामा पनि, भएको बेलामा पनि तपाईँको चाहिँ त्यसको यो न्यायपालिकालाई जति राजनीतिकरण गर्नु नपर्ने हो त्यति राजनीतिकरण त्यो माध्यमले गर्ने चाहिँ प्रयास चाहिँ भएको कारणले यो सबै दुष्परिणामहरू निस्किरहेको छ।
भयो।
यसमा न्यायपालिका इटसेल्फको चाहिँ कुनै दोष म त देख्दिनँ।
तर तपाईँले बुँदागत रूपमा भन्दाखेरि न्यायालय आजको अवस्थामा आइपुग्दासम्म कहाँ कहाँ त्रुटि भयो जस्तो लाग्छ?
एक त चाहिँ के छ भने तपाईँको अब न्यायपालिकाका न्यायाधीशहरू चाहिँ यति साहसी, यति मोरल स्ट्रेन्थका हुनुपर्ने हो कि जसले कुनै प्रकारको दबाब नथेकोस् भनेर, यो दबाब चाहिँ थेक्न सकोस् भनेर उसले चाहिँ आफैले पनि मजबुत पार्नुपर्ने हो। अर्को कुरा के छ भने कि यो डेमोक्रेसीमा तपाईँको कार्यपालिका हुन्छ, डेमोक्रेसीमा तपाईँको यो व्यवस्थापिका हुन्छ, डेमोक्रेसीमा न्यायपालिका हुन्छ र डेमोक्रेसीमा यीहरूभन्दा बाहिर पनि जस्तो तपाईँको चाहिँ पत्रकारिता पनि हुन्छ भन्छ नि त। यो चाहिँ के भन्छ भने फोर्थ अर्गनको रूपमा होइन हाम्रो चाहिँ त्यो जरुरी छ। त्यसरी चाहिँ अब यो हामी सबै मिलेर यो कुरालाई गर्न सक्छौँ के। अब तपाईँको चाहिँ के छ भने पोलिटिकल पार्टीवालाहरूले पनि बडो जिम्मेवारीपूर्वक काम गर्नु पर्यो। हामीले त मल्टी पार्टी चाहिन्छ, मल्टी पार्टी डेमोक्रेसीको लागि हामी सबै सङ्घर्ष गरेका छौँ आफ्नो आफ्नो ठाउँबाट। त्यस्तै चाहिँ हामीलाई स्वतन्त्र पत्रकारिता पनि हामीलाई चाहिँ आवश्यक छ होइन। यो मैले पहिले पनि भनिसकेँ, तर यो सबै सँगसँगै हाम्रो त कर्तव्य पनि जिम्मेवारी पनि जोडेको छ नि त। यो सबैले गर्दाखेरि तपाईँको कहिलेकाहीँ नराम्रा प्रभावहरू पनि देखा परेका छन् र यसलाई हामीले सङ्क्रमण कालमा यस्ता भएका कुराहरूलाई हामीले महसुस गरिरहेछौँ। र सङ्क्रमण काल त दुर्भाग्यपूर्ण कुरा अर्को के हो भने हाम्रो सङ्क्रमण काल धेरै लम्बिरहेको छ। यो यतिका दिनसम्म जानु नपर्ने थियो र यसका चाहिँ म अब बाध्यतापूर्वक म यो कुरा के भन्न चाहन्छु भने जुन प्रकारका एउटा स्टेटम्यानसिप हाम्रो पोलिटिकल लिडर्सहरूले देखाउनु पर्ने त्यो चाहिँ उहाँले देखाउन सक्नु भएको छैन। उहाँहरूले पूर्वदेखि पश्चिम, मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मको नेपाललाई चिन्न सक्नु भएको छैन।
पुरै नेपाललाई यो हाम्रो नेपाल हो भन्ने कुरा उहाँले चाहिँ बुझ्न सक्नु भएको छैन र पुरै जनता हामी नेपाली जनता हौं भन्ने कुराहरू पनि बुझ्न सक्नु भएको छैन भनेपछि यो भन्दा अर्को दुर्भाग्यपूर्ण कुरा चाहिँ
मैले यसैमा जोड्न चाहे यहाँलाई, अब यहाँ त सेवानिवृत्त भइसक्नुभयो, यो विषयमा चाहिँ यहाँले कसरी विश्लेषण गर्नु छ त्यो सुन्न बाँकी छ। अहिले चाहिँ एउटा मधेसको ठूलो समूह शक्ति चाहिँ अहिले संविधान, यो संविधानप्रति असन्तुष्टि जनाएर बाहिर छ, अहिले पनि आन्दोलनमा छ। हिजोका दिनमा संविधान जारी भयो र संविधान संसद संविधान सभाबाट बहुमतले पारित भयो भनेर चाहिँ त्यसको संवैधानिक वैधतामाथि चाहिँ प्रश्न उठाउन नसकिए पनि अहिले पनि यसको राजनीतिक वैधतामाथि प्रश्न उठिरहेछ। अब यो अवस्थामा एउटा यत्रो ठूलो समूह चाहिँ बाहिर राखेर संविधान कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि भोलि यही अवस्थामा चाहिँ यो प्रक्रिया अगाडि बढ्न सकेन अथवा कार्यान्वयनको सन्दर्भमा सबैले अपनत्व महसुस गर्न सकेनन् भने यो संविधानले कस्ता खालका संवैधानिक जोखिमहरू बढाउन सक्ने अवस्था देख्नुहुन्छ?
एक्ज्याक्टली तपाईँले भन्नुभएको, तपाईँले विश्लेषण गर्नुभएकै सङ्कट मैले चाहिँ हेरिरहेको छु। यो संविधानलाई स्वागत गर्नको लागि सबै तयार छ। यहाँ चाहिँ मैले जतिसम्म चाहिँ अनुभव गरेको छु, मधेसका जनताहरू आफूलाई चाहिँ नेपाली नै भन्छन्, नेपाली नै छन्। उनीहरू त भूमिपुत्र हुन् नि त। यो मधेस जुन बेलादेखि नेपालमा हो त्यस बेलादेखि ऊ नेपाली हो, त्यस बेला जुन बेलादेखि यो चाहिँ छ नेपाल बनेको छ त्यस बेलादेखि ऊ नेपाली हो नि। अब तपाईँ चाहिँ नेपालका सरकारमा रहने जिम्मेवार व्यक्तित्वहरूले अब त्यो मधेसलाई चाहिँ मधेसलाई चाहिँ नेपालमा ठान्ने, यो मेरो भूमि हो भनेर भन्ने, तर यसका भूमिपुत्रहरूलाई इग्नोर गर्ने भनेपछि यसलाई त कसरी राष्ट्रियता भन्न सकिन्छ? यो त राष्ट्रलाई विखण्डन गर्ने यो सूत्रहरू हुन्, यिनीहरू चाहिँ पूर्वाधारहरू क्रिएट गरिरहेका छन् भनेर मलाई चाहिँ लागिरहेको छ। त्यसकारण चाहिँ के छ भने सबभन्दा पहिले त हाम्रो सोचलाई चाहिँ यति संकीर्ण राख्न चाहिँ आवश्यकता छैन, यसलाई चाहिँ फुकाउनु पर्यो। म त प्रार्थना गर्छु भगवानसँग कि हाम्रा चाहिँ नेताहरूलाई चाहिँ अलिकति जति उहाँहरूले सद्बुद्धि दिएर पठाउनु भएको छ त्योभन्दा अलिक बढी दिनु पर्यो भनेर म चाहिँ प्रार्थना गर्दछु। र म चाहिँ के भन्छु भने यो मेचीदेखि महाकालीसम्म र हिमालदेखि तराईसम्मका जति पनि यो चाहिँ के छ भने खस समुदायका हुन् अथवा मधेस समुदायका हुन् अथवा जनजाति समुदायका हुन्, त्यो सबै नेपाली हुन् भन्ने कुरा सबभन्दा पहिले उनीहरूले बुझ्नु पर्यो, उनीहरूले आत्मसात गर्नु पर्यो र त्यसरी चाहिँ आफूलाई सञ्चालन गर्नु पर्यो। नभए चाहिँ के हुन्छ भने अरूलाई दोष दिएर फलानो मेरो दुश्मन हो, म त तपाईँले नेपाल, हामीहरू नेपालीहरू त बहुत सौभाग्यशाली छौँ कि संसारभरिमा हाम्रो कुनै दुश्मन छैन। संसारभरिका मैले सबै देशहरूलाई हेरिरहेको छु, नेपालसँग चाहिँ लडाइँ गर्ने, मतलब यसलाई चाहिँ युद्ध गर्ने भन्ने वातावरण त कुनै देशले बनाइरहेको छैन नि त। आपसमा चाहिँ सबैको प्रतिस्पर्धा होला, तर नेपालप्रति सबै सहिष्णु छ र नेपालको राम्रो होस् भलो होस् भन्ने कुरा चाहिँ मैले के हेरिरहेको छु भने हाम्रा उत्तरका छिमेकी हुन् अथवा दक्षिणका छिमेकी हुन् अथवा हामी हाम्रा छिमेकीहरूभन्दा बाहिरका देशहरू हुन्, त्यो सबैले चाहँदा चाहँदै पनि र हामीसँग यतिका साधन स्रोतहरू हुँदा हुँदै पनि हामीहरू चाहिँ गरिबीमा छौँ। हाम्रा चाहिँ युवाहरूलाई हामीले विदेश पठाउनु परेको छ र विदेशमा चाहिँ कुन प्रकारले उनीहरूले परिश्रम गरेर जुन कमाई गरेर ल्याएका हुन्छ त्यसका हामीले चाहिँ यहाँ हाम्रा चाहिँ धेरै जसो मान्छेहरूले दुरुपयोग गरिरहेको छ।
हजुर, अब तपाईँले यो पछिल्लो राजनीतिक जुन परिदृश्यको पनि एउटा खालले विश्लेषण गर्नुभयो, अब तपाईँले न्यायमूर्ति भएर पनि काम गर्नुभयो, अहिले संविधानबाट अलग भएको जुन एउटा पक्ष छ त्यो पक्षलाई चाहिँ सहज रूपमा अहिलेकै संविधानमा ल्याउने सहज प्रक्रिया चाहिँ के हुन सक्छ संवैधानिक दृष्टिकोणले?
उनीहरूलाई समानताको प्रत्याभूति दिनु पर्यो, हामी सबै समान छु भनेर भन्नु पर्यो। अब यहाँ त हामीले चाहिँ यो सैद्धान्तिक रूपले त हामीले समावेशीकरणका कुराहरूलाई स्वीकार गरिसकेका छौँ, समानुपातिक समावेशीकरणका कुराहरू पनि हामीले स्वीकार गरिसकेका छौँ। त्यो कुरालाई हामीले चाहिँ व्यवहारमा ल्याउनु पर्यो। हो, रातारात यो व्यवहारमा आउँदैन, मलाई पनि थाहा छ। तपाईँ चाहिँ समावेशीकरण त गर्न सक्नुहुन्छ, तर तपाईँ समानुपातिक समावेशीकरण रातारात गर्न सक्नुहुन्न। एक वर्षको कुरा यो 6 महिनाको कुरा होइन। तर जहाँ जहाँ अवसर छ त्यहाँ त्यहाँ तपाईँले चाहिँ त्यो कुरा देखाउनु पर्यो नि, त्यो कुरा गर्नु पर्यो नि। तपाईँ चाहिँ हाम्रै छिमेकमा तपाईँको मुलुक ठुलो ठुलो मुलुकहरू छ होइन। अब दक्षिणतिरको मुलुकको कुरा गर्ने हो भने तपाईँको हेर्नुहोस्, उसको इतिहासलाई हेर्ने हो भने आर्यकालदेखिको इतिहासलाई हेर्नुहोस् र अहिले चाहिँ तपाईँको के छ भने जुन समावेशीकरणको जुन प्रयास भइरहेको छ वर्षौंदेखि त्यसलाई हेर्नुहोस् अनि त्यसको उन्नति हेर्नुहोस् तपाईँ।
हजुर।
त्यसको चाहिँ प्रगति हेर्नुहोस्। र यस्तो अन्य मुलुक जसलाई चाहिँ हामीले चाहिँ चर्चा गर्न नाउँ लिन म चाहन्न, तर जुन मुलुकमा यो समावेशीकरण अथवा समानुपातिक समावेशीकरणको प्रयास भएको छैन त्यो मुलुकको स्थिति हेर्नुहोस्। त्यसको के छ भने जहिले पनि त्यो प्रोग्रेस गर्न सकिरहेको हुँदैन, होइन?
हजुर हजुर।
हामीले हाम्रो बाल्यकालमा चाहिँ हामी गाली गर्थ्यौँ, अमेरिकाले यस्तो गर्यो, अमेरिकाले उस्तो गर्यो, तर हेर्नुहोस् अमेरिका अहिले सुपर पावर छ र उसलाई च्यालेन्ज गर्न सक्ने कुनै पनि छैन।
हजुर
किनभने ऊ समावेशीकरणका सिद्धान्त, समानुपातिकरणको सिद्धान्त अनि सोसल जस्टिसका कुराहरू र सबै आओ, बाहिरका मान्छेहरू पनि आओ, हामीहरू चाहिँ सबै अमेरिकन हौँ भनेर भन्ने कुरामा चलिरहेकोलाई त्यो हेर्नुहोस्।
हजुर।
र हामी कसैलाई आउन दिँदैनौँ, हामीले चाहिँ कसैलाई चाहिँ यसमा चाहिँ भाग दिँदैनौँ, हामी एक्लै खान्छौँ भन्नेहरूको हेर्नुहोस्, अनि त्यसको तपाईँले चाहिँ तुलना गर्न सक्नुहुन्छ।
हजुर। त्यसले दीर्घकालमा चाहिँ त्यसले चाहिँ झनै ठुलो समस्याहरू निम्त्याउँछ, त्यसरी बुझौँ हामीले, होइन?
म तपाईँलाई एउटा प्रश्न सोध्छु र म तीनवटा तपाईँलाई प्रश्न सोध्छु, तर
हामीसँग समय एकदमै कम छ, प्लिज संक्षेपमा भन्नुहोला कृपया।
म तपाईँलाई चाहिँ के छ भने तपाईँको हिन्दू धर्म नष्ट किन भयो, यो समाप्त किन भइरहेको छ र वेद किन हाम्रो समाप्त भयो र हाम्रो संस्कृत भाषा किन समाप्त भयो भनेर तपाईँलाई म तिनटै प्रश्नको एउटै उत्तरको आशा गर्छु। र तपाईँसँग समय कम भएको कारणले म उत्तर के दिन्छु भने हामीले वेद अरूलाई पढ्न दिएनौँ, त्यसकारण वेद चाहिँ समाप्ततिर गयो।
तपाईँले नै त्यसको उत्तर दिनुहोस् न त, तपाईँले धेरै धेरै
संस्कृत भाषा अरूलाई सिक्न दिएनौँ अनि संस्कृत समाप्त भयो। हिन्दू धर्ममा हामीले प्रवेश गर्न दिएनौँ, बराबरीको अधिकार दिएनौँ अनि हिन्दू धर्म चाहिँ समाप्त भइरहेको छ भन्ने कुरा तपाईँको तर्फबाट म एन्सर दिइरहेको छु। त्यसकारण चाहिँ के छ भने सबैसँग बाँड्नुपर्छ, सबैलाई समान अधिकार हो। हाम्रो त वेदले भनेको कुरा हो नि, समानी वा कुति समानाम हृदयानी भव भनेर, सङ्गच्छध्वं संवदध्वं भनेर
भनेपछि अहिले मुख्य समस्या भनेको समान अधिकार दिनबाट जुन एउटा पक्ष अथवा चाहिँ राज्य पक्ष अहिलेलाई भनौँ त्यो चाहिँ कन्जुसाइ गरिरहेको छ, त्यसकै परिणति अहिलेको यो अवस्था आयो भनेर हामीले बुझ्न सक्छौँ।
हो। मेरो यो निश्चित मत छ मेरो।
हजुर, केही श्रोताको जिज्ञासालाई राख्न चाहे मैले, कार्यक्रमको हामी अन्त्यतिर पनि आइपुगेका छौँ। डिपी नेपालले काठमाडौँबाट र सूर्यप्रसाद यादवले सप्तरीबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ, न्यायालयमा भएको अहिले हस्तक्षेप राजनीतिक दल अथवा राजनीतिक व्यक्ति या राजनीतिक प्रणालीको दुष्परिणाम हो भनेर सोध्नुहुन्छ, संक्षेपमा उत्तर दिनुहोला कृपया।
निश्चित रूपले राजनीतिकरण गर्ने जुन प्रयास भइरहेको छ त्यसै कारणले हामीले चाहिँ यो विकृति हेरिरहेका छौँ।
अब मैले अन्त्यमा यहाँलाई एउटा प्रश्न सोध्न चाहे, कृपया खुलेर उत्तर दिनुहोला। न्यायालय कतिको स्वतन्त्र थियो र कतिको स्वतन्त्र छ आज?
स्वतन्त्र छ, तर यसको स्वतन्त्रता स्वच्छन्दतातिर गइरहेको कुरा चाहिँ बडो यो एउटा नराम्रो कुरा हो। स्वच्छन्दता मैले यो सेन्समा हेरेँ कि स्वतन्त्रताको सदुपयोग नगर्नुपर्छ, स्वतन्त्रताको दुरुपयोग पार्टीगत हितको लागि स्वतन्त्रताको दुरुपयोग त गर्नु भएन नि। त्यो जुन कुराहरू न्यायालय समक्ष विचारको लागि आउँछ त्यसमाथि न्यायालयले एउटा आफ्नो विचार गर्नुपर्दछ नि। उसले जनतालाई कुराको त्यो कुराको के विश्वास दिलाउनु पर्यो भने कि मैले तपाईँले उठाउनु भएका जुन कन्स्टिट्युसनल म्याटर्सहरू हुन् त्यो कन्स्टिट्युसनल म्याटर्सलाई मैले चाहिँ समग्र रूपमा विचार गरेँ अनि यो संवैधानिक देखा पर्यो अथवा यो असंवैधानिक देखा पर्यो भनेर न्यायालयले गर्नुपर्ने हो कि जनताले उठाएका प्रश्नहरूलाई चाहिँ सिधा चाहिँ यो पन्छाइदिने भन्ने कुरा भन्ने प्रवृत्तिबाट न्यायालयको प्रति जुन जनताको विश्वास छ त्यो विश्वासमा कमी हुन्छ। त्यसमा चाहिँ त्यसलाई म के भन्छु भने यो स्वतन्त्रताको दुरुपयोग भयो र यो स्वतन्त्रताको दुरुपयोग स्वच्छन्दतातिर नजाओस् भन्ने चाहिँ मैले चाहिँ चाहना गरेको छु।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। श्रोता, आज मैले न्यायालयको पछिल्लो अवस्था र यसले समग्र न्याय प्रणालीमा पार्ने प्रभावका साथै न्याय प्रणालीमा देखिएका समसामयिक विषयमा रहेर कुराकानी गरेँ सर्वोच्च अदालतका पूर्व वरिष्ठतम न्यायाधीश गिरीश चन्द्र लालसँग। उहाँ जनकपुरबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। थुप्रै श्रोताले जिज्ञासा टिपाउनु भएको थियो। कार्यक्रमका दौरानमा उठिसकेकाले मैले उहाँहरूको जिज्ञासालाई राख्न सान्दर्भिक ठानेन। श्रोता, आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। आइतबार फेरि नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।